दर्शकबिन के पत्याउनुहुन्छ, यो हिमाली चोक हो, चारैपट्टि बाटो पिच रोड भएको छेउमा तपाईँले जग्गा 1,20,000मा आयो। बिल्कुलै नयाँ प्लटिङ र कोलोलिङ, फ्युचर कोलोलिङ हो, जहाँ चाहिँ त्यो पिच रोड बन्ने हो। नमस्ते, म देवेन्द्र लिम्बू। यो हिमाली चोक चारैतिरबाट माथि एसिया हाइवे मार्ग चाहिँ बाट चाहिँ यो चारैतिर पिच रोडबाट यहाँदेखि छिर्नुपर्ने हो जग्गा, यहाँ तलतिरदेखि छिर्नुपर्ने हो। यहाँ 11 बिघामा भएको हो। उहाँ चाहिँ यहाँको छिमेकी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ आउनुहोस् सुन्नुहोस्। नमस्ते हजुर, हजुरको नाम के हो?
नमस्ते नमस्ते हजुर। मेरो लालबहादुर लिम्बू।
ए कहाँ हो हजुरको घर?
यहाँ मासतिर, यो मासतिर वार्ड नम्बर 2 नै पर्छ।
यहीँ मासतिर हो? ए अनि यहाँ कसरी छ हौ जग्गाहरू तपाईँको? तपाईँ छिमेकी हो?
जग्गाहरू छिमेकी हो। यो बजारको एरियामा, यो हिमाल चोक एरियाभरिमा 4 लाख थोरले चाहिँ बिक्री चलिराखेको छ। त्यहाँदेखि अहिले तल तल भनेको 2,50,000 भन्दैछन् अहिले। अनि त्यहाँदेखि अहिले तल जाँदा पनि त त्यस्तै भन्यो हिजो मैले सुनेको थिएँ। यो यतैतिर पनि त्यस्तै हो, 2,30,000।
यहाँ हामीले त 1,20,000को धुरकै दिइरहेको छौँ। अब
त्यो त अनि धेरै सस्तो भयो।
आलुको दामै भएछ क्या हो?
आलुको दाम भयो त्यो त सस्तो हो। पैसा भए त म पनि किन्थेँ नि, मेरो जग्गाहरू बिक्री हुने।
तपाईँको पनि थुप्रै छ त जग्गा यहाँ?
म 2 बिघा छ।
कति बिघा छ?
2 बिघा।
आमामा 2 बिघा थोरै होइन त?
2 बिघा छ।
कहाँ हो त्यो पहाड घर चाहिँ?
ताप्लेजुङ हो।
अरे अनि बिघा त 2 बिघाको अब कति दिँदाखेरि बेच्नुहुन्छ हौ?
अब हेर्नुपर्छ, हिसाब गर्नुपर्छ त्यहाँ त।
एक बिघाको कति पर्यो?
एक कट्ठाको तपाईँको 25-30 लाखले हामी हिसाब गरिरहेको छौँ।
आमा त्यसो भने त 3 करोड माथि परेछ त तपाईँको जग्गा त।
हजुर हजुर।
त्यो त अब यहाँ चाहिँ 11 बिघामा भएको हो नि त यो।
हजुर।
यो चाहिँ हाम्रो याम लामा सर यहाँ हामी सबै मिलेर गरेको हो।
ए
अनि 1,20,000 धुरको भने कति सस्तो आलुको।
धुरको धेरै सस्तो नि आलुको भाउ।
अब 20 फुटे पिच रोड पनि बनाइदिने, पानी पनि ल्याइदिने होइन, धमाधम काम भइरहेछ, गेट पनि बनाइदिने,
हजुर हजुर, हजुर हजुर हजुर, बनाउँदैछ।
कम्पाउन्ड पनि घेर्ने।
हजुर।
यो फ्युचर कोलोनी हो।
त्यहाँ फिल्म हल पनि बनाउने भन्ने सुनेन हो?
हो, फिल्म हलहरू सरकारीको के त्यो जाँच बेच गर्ने ऊ यहाँ बन्दैछ, त्यो भवनहरू सस्तो भएछ नि त
फिल्म हल भवनहरू बन्दैछ। सस्तोमा त 3 करोड ए 6 करोड कि कतिमा चन्चनमा बन्दैछ नि त्यहाँ, मैले हेरेँ त्यहाँ।
होइन? त्यो बनाउने भवनहरू 1 अर्ब 25 करोडको योजना भने फ्युचर कोलोनी हो।
भवन ए
तपाईँले चाँडैभन्दा चाँडै तपाईँले किन्नुहोस्। उहाँ चाहिँ छिमेकी, यहीँको छिमेकी हो, यहाँ चाहिँ सदाबहार बस्ने छिमेकी उहाँ चाहिँ हुनुहुन्छ। भने तपाईँको बाटो यहाँ हेर्नुहोस् है, यो हिमाली चोक हो यो यता पनि बाटो पिच रोड। यो कहाँ कहाँ कुन कुन ठाउँमा जान्छ यो पिच रोडहरू?
यो माथि गयो भने सलकपुर निस्किन्छ, यता गयो भने हरैचा बजारमा निस्किन्छ धानामा।
सुधर रहेछ बजार।
यहाँ तल गयो भने तल
यता नि छ बाटो फेरि।
बाटो छ, यहाँ तल गयो भने तल बुढीगङ्गा त्यो तल त्यो सेनाहरूको क्याम्पमा निस्किन्छ। यहाँ अहिले त छैन।
ए मृगौले, यो सबै मृगौले बजार।
यता गयो मृगोले बजारमा, सबै मृगोले बजार पर पर ठुलो छ।
यो मृगौले बजार ठुलो छ नि त। अब यसै अब यो जग्गाको बजारै यो मृगौले बजार हो।
मृगोले बजार अहिले
मेन एसिया हाइवे भनेको नि नजिक रहेछ नि त।
नजिकै छ।
दर्शकवृन्द तपाईँले यो भिडियो सेयर गर्नुहोस्। तपाईँले यो 1,20,000 धुरको नि तपाईँले नि थोरै थोरै पैसा कमाउने, जो सफारी चलाउने, तपाईँको रिक्सा चलाउने, काम गर्ने होइन, दिनको 1000 मात्रै खाने, विदेशमा 30,000 40,000 मात्रै खानेले पनि यो तपाईँको फ्युचर कोलोनी तपाईँले जग्गा किन्नु सक्नुहुन्छ। तपाईँको मात्रै 10 धुरको एउटा घडी हुन्छ, 10 धुरको 1,20,000ले 12 लाख मात्रै पर्यो होइन।
12 लाख।
तपाईँको 8.5 लाख रुपियाँ तपाईँले दिनुभयो भने हामी लोनमा पनि पास गरिदिन्छौँ। धनी पूर्जा नेपालको मापदण्ड अनुसार तपाईँले अहिले भर्खरै मात्रै दिनुभयो भने, तपाईँले पैसा दिनुभयो भने भर्खरै तपाईँको धनी पूर्जा लाल पूर्जा आउनेछ, यानि कि तपाईँहरूले सुविधा होस् भनेर। यदि अबको मङ्सिरदेखि त्यहाँ पिच हुनेछ, मङ्सिर या पुसभित्र, किनभने ठुलो हो नि त त्यो फ्युचर हो नि त।
ठुलो हो, ठुलो हो, मैले हेरेँ।
अब त्यो 2 किलोमिटरमा 2 करोड त तपाईँको पिच रोड मात्रै लाग्दैछ। यदि यस्तो खालको पिच रोड बन्दैछ, यदि यो खालको पिच रोड बनिसकेपछि तपाईँले त्यतिखेर रुँदा कराउँदा नै 2,50,000को धुरको हुन्छ। यानि कि अहिले तपाईँले किन्नुभयो भने तपाईँको डबल हुन्छ, किन्ने बित्तिकै
डबल बढ्ने, किन्ने बित्तिकै डबल हुन्छ,
डबल हुन्छ। किनभने अब पिच रोड बनिसकेपछि त 1,20,000मा कसले दिन्छ?
दिँदैन नि।
तर साथी हो, फेरि त्यहाँ अब 2,10,000ले पनि किन्नुभएको छ त्यो ठाउँमा। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ छानी छानी किन्नुभएको हो, त्यो कारणले चाहिँ गुनासो नगर्नुहोस्, किन 1,20,000मा बेच्दै हुनुहुन्छ भनेर यो भिडियो हेर्दै हुनुहुन्छ भने, किन त्यहाँ 2,10,000ले पनि किनेको छ त्यही ठाउँमा।
ए
सुरुको गेटकै अब किन्छ भने त नि 2,10,000 त पहिल्यै, योभन्दा पहिल्यै 277वटा थियो नि त जग्गा, अनि 177वटा बिकिसक्यो, अब 100वटा मात्रै बाँकी छ,
पहिला हजुर 277 किता ए सकेछ नि फेरि।
सकिसकेछ नि, अब 100वटा मात्रै छ। त्यस कारणले तपाईँ 277वटा घडेरीमा कति मान्छेको बस्ती हुन्छ, यो भिडियो सेयर गर्नुहोस् त।
ठुलो सहर बन्छ त्यहाँ, ठुलो सहर बन्छ यहाँ, किनभने भविष्यमा पन्ने नै निश्चित देखियो।
ठुलो सहर बन्छ नि भविष्य। जसले पनि धनीले किन्दा पनि 2-3वटा 5वटासम्म किनेछ एकजनाले।
हजुर हजुर
अब किनभने उनीहरूले त 2,50,000मा बेच्ने हो नि त, डबल भएन उहाँले फाइदा।
हजुर हजुर डबल डबल भयो नि त।
अनि हो तपाईँले, मैले गरिबलाई जस्तै निम्न स्तरकोले मात्रै होइन, धनीले पनि तपाईँहरूले 4-5वटा पनि किन्न सक्नुहुन्छ, किनभने मान्छेको के अरे बिजनेस पनि हुन्छ नि त।
हुन्छ।
हामी किनिराख्छौँ, पछि चाहिँ यो त बिक्छ नि जहिले पनि,
बिक्छ बिक्छ, जग्गा भनेको कहिले पछि हट्दैन।
जग्गा पहिले पछि हट्दैन है।
हट्दैन, किनभने यस्तो भन्यो नि, मेरो एकजना साथीले मलाई के भन्यो भने पहिला गाडी किन्ने गधा होइन, अनि सुन किन्ने आधा, जग्गा किन्ने राजा भन्थ्यो नि, जग्गा कहिले पनि गर्थ्यो जग्गा किन्दाखेरि ए खन्डै बेच्थ्यो, खन्डै बेच्थ्यो।
तपाईँको कतिको अनुभव छ जग्गामा? सत्य सत्य कुरो है यो चाहिँ फेरि, तितो फेरि तितो फेरि सत्य हुन्छ नि त फेरि।
त्यस्तो भने सुनेको छु हो।
होइन, कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 75 वर्ष,
ताप्लेजुङदेखि यहाँ कति भयो बसोबास गरेको?
यहाँ आएको 15 वर्ष लाग्यो।
आमामामा, तपाईँको सबै अनुभव रहेछ त्यसो भने त। त्यत्रो जग्गा चाहिँ कहाँदेखि जोड्नुभयो? दुई बिघा।
है व्यापार गरेको थिएँ नि माथि अलैँची व्यापार, हाम्रो अलैँची थियो, केही त अस्ति गरेर त्यो
ए माथि तपाईँ बस्नुभएको भए त यत्रो गर्नु सक्नुहुन्न थियो होला।
आयो कहाँ सकिन्थ्यो।
अहिले 3 करोडको सम्पत्ति जोड्नु भएको छ होइन?
त्यो मात्रै होइन, छापामा पनि म किनेको थिएँ।
आमामामा, त्यो भएर जग्गा
3 बिघा तपाईँको 9 8 कट्ठा मैले किनेँ।
बाटो हुनुहुँदो रहेछ तपाईँ यार। आमामामा, अलैँची बेचेर ताप्लेजुङमा व्यापार गरेर अनि पो भन्दै हुनुहुँदैछ जग्गा बेच्ने चाहिँ राजा, सुन किन्ने आधा।
होइन यताउति गरेर व्यापार गरेर राजा जग्गा किन्ने आधा, गाडी किन्ने गधा।
ठिक छ एकदम। लु यहाँ फोन नम्बर छ, तपाईँले फोन गरेर अझै तुरुन्तै फोन गरेर फटाफट चाहिँ नयाँ प्लटिङ तपाईँहरूले फटाफट किन्न सक्नुहुनेछ।